तपाईहरु सबै सन्चै हुनुहुन्छ। आउनुहोस् हामीहरू कक्षा 8 का कम्प्युटरका पाठहरू युट्युब मार्फत अध्ययन गर्ने क्रममा आज कक्षा 8 को पाठ 9 मा रहेको प्रेजेन्टेसन सफ्टवेयरको बारेमा हामी अध्ययन गर्न गइराखेका छौँ। योभन्दा अगाडिका पाठहरू यदि यहाँहरूले हेर्नु भएको छैन, पढ्नु भएको छैन भने यहाँहरूलाई भिडियोको डिस्क्रिप्सन लिङ्कमा ती पाठहरू उपलब्ध गराइएको छ, यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। आजको विषयवस्तु रहेको छ प्रेजेन्टेसन सफ्टवेयर। प्रेजेन्टेसन सफ्टवेयर एक एप्लिकेसन सफ्टवेयर हो। मल्टिमिडिया प्रोजेक्टरबाट प्रस्तुत गरिने दस्तावेज तयार गर्न यसको प्रयोग गरिन्छ। यसमा अक्षर, चित्र, चार्ट, टेबल, अडियो, भिडियो समावेश गरी वृत्तचित्रका रूपमा प्रस्तुत गर्न सकिन्छ। यसका उदाहरणहरूमा माइक्रोसफ्ट पावरपोइन्ट एक लोकप्रिय प्रेजेन्टेसन सफ्टवेयर हो। त्यस्तै इम्प्रेस, स्लाइड शार्कहरू पनि यसका उदाहरणहरू हुन्। हामीहरू यो पाठमा विभिन्न प्रेजेन्टेसन सफ्टवेयरहरू अन्तर्गत माइक्रोसफ्ट पावरपोइन्टको बारेमा अध्ययन गर्नेछौँ। माइक्रोसफ्ट पावरपोइन्ट अमेरिकाको माइक्रोसफ्ट कम्पनीले बनाएको अत्यन्तै लोकप्रिय प्रेजेन्टेसन सफ्टवेयर हो। यो सफ्टवेयरको प्रयोग अध्ययन अध्यापन गराउन, ठुला ठुला मिटिङ, सेमिनारहरूमा दस्तावेजहरू प्रस्तुत गर्न लगायत अन्य कार्यमा पनि प्रयोग गरिन्छ। यसको फाइलको एक्सटेन्सन नाम .ppt हुने गर्दछ। यस कम्पनीले विभिन्न भर्जनहरूमा एमएस पावरपोइन्ट 2003, 2007, 2010, 2013, 2016, 2019 संस्करणहरू उपलब्ध गराएको छ। तर पनि हामीहरू हाम्रो पाठमा माइक्रोसफ्ट पावरपोइन्ट 2007 भएको कारणले हामीले 2007 को बारेमा यसमा चर्चा गरिनेछ। माइक्रोसफ्ट पावरपोइन्टका विशेषताहरू, features of MS PowerPoint. Microsoft PowerPoint चलाउन निकै सजिलो छ। यसले ग्राफिकल युजर इन्टरफेस सपोर्ट गर्ने गर्दछ। यस्तै यसबाट थिम्स तथा एनिमेसन प्रयोग गरी स्लाइडहरू तयार गर्न सकिन्छ। यसमा विभिन्न किसिमका अक्षरहरू, टेबल चित्र, श्रव्य दृश्य, रेखाचित्रहरू राख्न पनि सकिन्छ। कम समयमा नै यसमा विभिन्न किसिमका आकर्षक प्रेजेन्टेसनहरू सजिलैसँग तयार गर्न सकिन्छ। यिनीहरू माइक्रोसफ्ट पावरपोइन्टका विशेषताहरू हुन्। माइक्रोसफ्ट पावरपोइन्ट सुरु गर्ने तरिका। स्टेप 1 मा किबोर्डमा रहेको विन्डोज बटन र आर बटनलाई संयुक्त रूपमा थिच्नुहोस्। स्टेप 2, रन कमान्ड बक्समा पावर PNT type गर्नुहोस्। त्यस्तै स्टेप 3 मा ओके बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि माइक्रोसफ्ट पावरपोइन्टको विन्डोज खुल्छ। थिम डिजाइन। थिमले प्रेजेन्टेसनमा भएका सम्पूर्ण स्लाइडहरूलाई फर्मेटिङ गर्छ। अक्षरको रङ, अक्षरको आकार तथा ब्याकग्राउन्ड कलरमा एकरूपता ल्याउनको लागि पहिले नै तयार गरिएको टेम्प्लेट्सहरूलाई थिम्स भनिन्छ। यसको प्रयोग गरी सजिलैसँग आकर्षक प्रेजेन्टेसनहरू तयार गर्न सकिन्छ। थिम्सको प्रयोग गर्ने तरिका। सर्वप्रथम डिजाइन ट्याबमा क्लिक गर्नुहोस्। त्यस्तै यहाँ उपलब्ध थिम्सहरूमध्ये आवश्यक थिम्समा क्लिक गर्नुहोस्। थिम्सको कलर परिवर्तन गर्नु परेमा कलरको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। उपलब्ध कलरहरू मध्ये आवश्यक कलरमा क्लिक गर्नुहोस्। थिम्सको ब्याकग्राउन्ड परिवर्तन गर्नु परेमा सर्वप्रथम ब्याकग्राउन्ड स्टाइलमा क्लिक गर्नुहोस्। उपलब्ध ब्याकग्राउन्डहरूमध्ये आवश्यक स्टाइलमा क्लिक गर्नुहोस्। स्लाइड लेआउट परिवर्तन गर्न। माइक्रोसफ्ट पावरपोइन्टमा स्लाइडहरू तयार गर्दा स्लाइडमा राख्नुपर्ने तथ्य अनुसार लेआउट छान्दा त्यसमा राखिने कन्टेन्टको व्यवस्थापन गर्न सजिलो हुन्छ। स्लाइड लेआउट परिवर्तन गर्न निम्न स्टेपहरू अपनाउनु पर्छ। स्टेप 1 मा होम ट्याबको स्लाइड प्यानलमा रहेको लेआउटमा क्लिक गर्नुहोस्। स्टेप 2 मा उपलब्ध लेआउट अन्तर्गत स्लाइडलाई उपयुक्त लेआउटमा क्लिक गर्नुहोस्। स्लाइडमा चित्र राख्ने अथवा फोटो राख्ने, इन्सर्ट पिक्चर। चित्र वा वृत्त चित्रहरू स्लाइडलाई आकर्षक तथा रोचक बनाउनका लागि राख्ने गरिन्छ। अक्षरको समूहलाई वृत्त चित्रमा देखाउन सकिन्छ, जसले गर्दा हेर्न र बुझ्न सजिलो हुन्छ। स्लाइडमा फोटो राख्ने तरिका। स्टेप 1, इन्सर्ट ट्याबमा क्लिक गर्नुहोस्। स्टेप 2, पिक्चर अप्सनमा क्लिक गर्नुहोस्। स्टेप 3, देखिएको डायलग बक्सको माध्यमबाट कम्प्युटरमा सुरक्षित भएको फोटो छान्नुहोस्। स्टेप 4, इन्सर्टमा क्लिक गर्नुहोस्। अब छानिएको फोटो वा चित्र स्लाइडमा देखिन्छ। साथै फोटोमाथि क्लिक गरी तान्ने र चाहिएको ठाउँमा छोड्ने गर्न सकिन्छ। यसरी चित्र वा फोटो हामीहरूले हाम्रो प्रेजेन्टेसन स्लाइडहरूमा राख्न सकिन्छ। स्लाइडमा फोटो एल्बम बनाउने तरिका। धेरैवटा फोटोहरूको सङ्ग्रहलाई स्लाइडमा राखेर हामीहरू एल्बम तयार गर्न सकिन्छ, जसको लागि स्लाइडमा फोटो राख्ने यी विधिहरूलाई अपनाउनु पर्ने हुन्छ। स्टेप 1, इन्सर्ट ट्याबमा क्लिक गर्ने। स्टेप 2, फोटो एल्बम अन्तर्गत रहेको न्यू फोटो एल्बममा क्लिक गर्ने। स्टेप 3 मा फाइल डिस्कमा क्लिक गर्ने र स्टेप 4 मा आवश्यक फोटोहरू सिलेक्ट गरी इन्सर्टमा क्लिक गर्ने। स्टेप 5, पिक्चर लेआउटको ड्रप डाउन एरोमा क्लिक गरी एउटा स्लाइडमा आवश्यक फोटाहरूका सङ्ख्या सिलेक्ट गर्ने र क्रिएटमा क्लिक गर्ने। अडियो फाइल स्लाइडमा राख्ने तरिका। स्लाइडमा गीत तथा रेकर्ड भोइस राख्नु परेमा निम्न स्टेपहरू अपनाउनु पर्ने हुन्छ। अडियो फाइल स्लाइडमा राख्ने तरिका। स्टेप 1, इन्सर्ट ट्याबको साउन्डमा क्लिक गर्ने। स्टेप 2, साउन्ड फ्रम फाइलमा क्लिक गर्ने। स्टेप 3, आवश्यक अडियो फाइलमा क्लिक गर्ने र स्टेप 4, ओकेमा क्लिक गर्ने। तपाईहरुलाई यो एउटा डायलग बक्स देखिनेछ र यसमा स्लाइड खुल्न साथ यदि अडियो बजाउने हो भने अटोमेटिकल्लीमा क्लिक गर्ने, अन्यथा when क्लिकमा क्लिक गर्ने। यस्तै भिडियो फाइल स्लाइडमा राख्ने तरिका। स्लाइडमा भिडियो फाइल राख्नु परेमा निम्न स्टेपहरू अपनाउनु पर्ने हुन्छ। स्टेप 1, इन्सर्ट ट्याबको मुभीमा रहेको मुभी फ्रम फाइलमा क्लिक गर्ने। स्टेप 2, आवश्यक भिडियो फाइलमा क्लिक गर्ने। स्टेप 3, ओकेमा क्लिक गर्ने। हामीले तयार गरेको स्लाइडमा स्लाइड नम्बर तथा डेट एन्ड टाइम राख्नको लागि निम्न स्टेपहरू अपनाउनु पर्ने हुन्छ, जसको लागि स्टेप 1, इन्सर्ट ट्याबको स्लाइड नम्बरमा क्लिक गर्ने। स्टेप 2, देखिएको विन्डोमा डेट एन्ड टाइम तथा स्लाइड नम्बरको चेक बक्समा टिक लगाउने। नम्बर 3 मा यो सबै स्लाइडहरूमा लगाउन चाहन्छौँ भने अप्लाई टु अलमा क्लिक गर्ने। स्लाइड नम्बर राखेपछि डेट एन्ड टाइम तथा स्लाइड नम्बर यसरी हाम्रो स्लाइडमा देखिनेछ। स्लाइडमा एनिमेसन राख्ने। स्लाइडमा राखिने विभिन्न सामग्रीहरूलाई पूर्व निर्धारित विशेष शैलीमा प्रस्तुत गर्न सकिन्छ, यसलाई एनिमेसन भनिन्छ। प्रेजेन्टेसनमा आवश्यकता अनुसार एनिमेसन राख्दा यसले प्रस्तुतिलाई अझ रोचक बनाउन मद्दत गर्दछ। स्लाइडमा एनिमेसन राख्ने तरिका। स्टेप 1, स्लाइडमा तयार गरिएको अब्जेक्ट, हाम्रा अब्जेक्टहरू अक्षर, चित्र, साउन्ड जे पनि हुन सक्छ, जेमा हामी एनिमेसन राख्न चाहेका हौँ त्यो अब्जेक्टलाई सर्वप्रथम सिलेक्ट गर्ने। स्टेप 2, एनिमेसन ट्याबमा क्लिक गर्ने। स्टेप 3 मा कस्टम एनिमेसनमा क्लिक गर्ने। स्टेप 4 मा एड इफेक्टमा क्लिक गर्ने। स्टेप 5 मा उपलब्ध एनिमेसनका शैलीहरूमध्ये आफूलाई मनपर्ने शैली छान्ने अथवा त्यसमा क्लिक गर्ने। स्लाइडमा एनिमेसन राख्ने तरिका अन्तर्गत स्टेप 6 मा एनिमेसनको स्टाइल कन्ट्रोल गर्नका लागि स्टार्टको छेउमा रहेको ड्रप डाउन बक्समा अन क्लिक वा विथ प्रिभियस वा आफ्टर प्रिभियस मध्ये एउटा छान्न सकिन्छ। साथै डाइरेक्सनमा हामीहरू from bottom, from top, across वा डाउन मध्ये एउटा छान्न सकिन्छ भने एनिमेसनको स्पिड पनि हामी इच्छा अनुसार very slow, slow, medium, fast आदिमा सेट गर्न सकिन्छ। स्टेप 7 एनिमेसन कस्तो देखिन्छ भनेर हामीहरूले एनिमेसन ट्याबकै प्रिभ्यू बटनमा क्लिक गरी हेर्न सकिन्छ। स्लाइड ट्रान्जिसन, कुनै एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा त्यस बीचमा केही स्पेसल इफेक्टहरू राख्न सकिन्छ जसलाई स्लाइड ट्रान्जिसन भनेर भन्ने गरिन्छ। यसलाई राख्नको लागि स्लाइडमा ट्रान्जिसन राख्ने तरिका। स्टेप 1, जुन स्लाइडमा ट्रान्जिसन इफेक्ट राख्ने हो त्यसलाई सिलेक्ट गर्ने। स्टेप 2, एनिमेसन ट्याबमा क्लिक गर्ने। स्टेप 3, अब ट्रान्जिसन टु the slide ग्रुपमा उपलब्ध ट्रान्जिसन इफेक्टहरूमध्ये आफूलाई मनपर्ने ट्रान्जिसनमा क्लिक गर्ने। स्टेप 4, स्लाइड ट्रान्जिसनमा अडियो पनि बनाउने हो भने ट्रान्जिसन साउन्डको ड्रप डाउन बक्समा क्लिक गरी सुहाउँदो आवाज छान्ने। स्टेप 5, ट्रान्जिसनको स्पिडलाई मिलाउन ट्रान्जिसन स्पिडको ड्रप डाउन बक्समा क्लिक गरी स्लो, मिडियम वा फास्ट मध्ये एउटालाई छान्ने। स्टेप 6, यदि यही ट्रान्जिसन सबै स्लाइडमा लगाउने हो भने अप्लाई टु अलमा क्लिक गर्ने। स्टेप 7, प्रेजेन्टेसनमा भएका विभिन्न स्लाइडलाई कसरी एकपछि अर्को प्रस्तुत गर्ने भन्ने मिलाउन एडभान्स स्लाइडको मुनि अन माउस क्लिक वा अटोमेटिकली आफ्टरमा समय सेट गर्न सकिन्छ। स्लाइडमा भएका टेक्स्टहरूको स्पेलिङ चेक गर्ने, जसका लागि स्लाइडमा भएको स्पेलिङहरू चेक गर्न स्टेप 1 रिभ्यू ट्याबमा क्लिक गर्ने। स्टेप 2 स्पेलिङ बटनमा क्लिक गर्ने। स्टेप 3, अब एक एक गरी सबै टेक्स्टहरूको स्पेलिङ चेक गर्न सकिन्छ। गलत स्पेलिङ शब्दको उदाहरणलाई व्यवस्था गर्न इग्नोरमा क्लिक गर्ने। स्पेलिङ जाँच पुरा गर्न चेन्ज क्लिकमा क्लिक गर्ने। स्लाइड सो गर्नको लागि सबै स्लाइडहरू तयार गरिसकेपछि त्यसलाई स्लाइड सो गर्न किबोर्डमा रहेको F5 button press गरी स्लाइड सो गर्न सकिन्छ। स्लाइडहरूलाई प्रिन्ट आउट गर्ने। प्रेजेन्टेसनमा भएका स्लाइडहरूलाई निम्न तरिकाले हामी प्रिन्ट आउट गर्न सकिन्छ, जसको लागि स्टेप 1 मा माइक्रोसफ्ट अफिस बटनमा क्लिक गर्ने। स्टेप 2 प्रिन्ट बटनमा क्लिक गर्ने। स्टेप 3 प्रिन्ट रेन्जमा कुन कुन स्लाइड प्रिन्ट गर्ने भनेर सेट गर्नुपर्छ, जसको लागि स्लाइडमा 1-6 फिल गर्दा 6वटा स्लाइडहरू प्रिन्ट हुन्छ। यसको डिफल्टमा अल सिलेक्ट भइराखेको हुन्छ। हामीले यसलाई 1 6 अथवा 7 12 यसरी फिक्स गर्नुपर्ने हुन्छ। स्टेप 4 मा प्रिन्ट व्हाटको ड्रप डाउन बक्समा क्लिक गरी स्लाइड्स, ह्यान्डआउट्स, नोट्स पेज वा आउटलाइन भ्यू मध्ये आफूलाई आवश्यक अप्सन छान्नु पर्दछ। साधारणतया ह्यान्डआउट प्रिन्ट गर्दा एउटा पेजमा 6वटा स्लाइडहरू एकैसाथ प्रिन्ट गर्ने गरिन्छ। स्टेप 5 मा सम्पूर्ण कार्यहरू पुरा गरिसकेपछि ओके बटनमा क्लिक गर्ने।
प्रेजेन्टेसनको प्याकेज बनाउने। तयार गरेको प्रेजेन्टेसनलाई सम्पूर्ण आवश्यक फाइलहरूसहित प्याकेज बनाउन सकिन्छ। त्यसका लागि हामीहरू निम्न विधिहरू अपनाउनु पर्ने हुन्छ। स्टेप 1, माइक्रोसफ्ट अफिस बटनमा क्लिक गर्ने। स्टेप 2, पब्लिस बटनमा क्लिक गर्ने। स्टेप 3, प्याकेज फर सिडीमा क्लिक गर्ने। स्टेप 4, नेम टु सिडी बक्समा सिडीको नाम दिने। स्टेप 5, यदि फोल्डरमा सेभ गर्ने हो भने हामी कम्प्युटरकै फोल्डरमा यसलाई सेभ गर्ने हो भने कपी टु फोल्डरमा क्लिक गर्ने। यदि हामीहरूले सिडी ड्राइभमा सिडी राखेर सिधै यसलाई सिडीमा उतार्ने हो भने यसलाई कपी टु सिडी बटनमा क्लिक गर्ने।
विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यस्तै खालका पाठहरू चाहिन्छ भने यहाँहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै गरी तपाईहरुलाई कुनै पनि जिज्ञासा भएमा कमेन्ट बक्समा लेख्नुहोला तथा भिडियोलाई लाइक तथा सेयर गरेर साथीहरू समक्ष पुर्याउनुहोला। यहाँसम्म भिडियो हेर्नु भएकोमा धन्यवाद।